महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी। नमस्कार, देश सञ्चार शून्य समयमा म युवराज घिमिरे। आज दुईवटा प्रवृत्ति जसलाई हामीले अत्यन्तै दुखद मान्नुपर्छ ती विषयमा म चर्चा गर्न चाहन्छु र यसमा म खास गरेर श्रोताहरूको अनि अब सरकार कसलाई भन्ने त्यसबारे हामी दुविधामा छौँ। तर मलाई के लाग्छ भनेदेखि यदि कहिले गल्तीले अथवा फुर्सदले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले पनि यो प्रोग्राम हेर्नुभयो भनेदेखि सायद उहाँहरूले पनि यसलाई गम्भीरता साथ लिएर अथवा समाजमा एउटा प्रताडित अथवा समाजमा क्षुब्ध ठुलो जनसङ्ख्याको प्रतिनिधि आवाजको रूपमा ग्रहण गरिदिनु भयो र उचित रूपमा त्यसलाई सम्बोधन गर्ने कोसिस गर्नुभयो भनेदेखि त्यो सायद अहिले त्रसित जनमानसका लागि एउटा सञ्जीवनी को काम गर्न सक्छ यसले। अहिले एउटा म स्वास्थ्य मन्त्रालयको अथवा सरकारको हालैको निर्णयको बारेमा कुरा गर्न गइरहेको छु, जहाँ डेडिकेटेड कोभिड हस्पिटल्सहरूमा आइसियु अथवा त्यो भनेपछि भेन्टिलेटर पनि हो र आइसोलेसन युनिटमा ठाउँ उपलब्ध गराउनका लागि अब निर्णय डाक्टरले गर्ने होइन, निर्णय स्वास्थ्य मन्त्रालय अथवा सरकारले तोकेको चारजना व्यक्तिको सहमतिपछि, अनुमोदनपछि मात्र उनीहरूलाई त्यो आवश्यक आइसियु युनिट अथवा आइसोलेसन युनिट अथवा भेन्टिलेटर पनि उपलब्ध गराइनेछ। हामी केही समय र अहिले पनि त्यो व्यवस्था जीवित छ जस्तो लाग्छ मलाई। नेपाल एयरलाइन्स, हुन त कोरोनाको टाइममा अहिले फ्लाइट्सहरू निलम्बित छन्, नेपाल एयरलाइन्स अथवा निजी विमानहरूमा पनि आन्तरिक उडानमा दुईवटा अथवा केही सिटहरू राखिएको हुन्छ सरकारका लागि। सरकारी कर्मचारीहरू, मन्त्रीहरू यताउता जानु पर्दाखेरि सङ्कटकाल मतलब एकदम इमर्जेन्सी सिचुएसनमा उनीहरूको लागि अथवा अन्तिम समयमा उनीहरूलाई पब्लिक सर्भिसमा अथवा जनचासोको लागि जानुपर्ने हुन्छ। त्यसो भएर त्यो सिट रिजर्भ राखिन्छ र उनीहरूलाई पछि त्यसमा विकृति आएर के भने जहाँ मन्त्रीहरूले, सिडिओहरूले, एसपीहरूले सिफारिस गर्ने व्यक्तिहरूले त्यो सिट पाउँछन् र उनीहरू ट्राभल गर्न पाउँछन्। तर अहिले के गरिदियो भनेदेखि एकदमै अत्यावश्यक रूपमा उनीहरूलाई आइसोलेसन युनिट अथवा आइसियु चाहिने कुरा डाक्टरले होइन, एउटा कर्मचारीले जसलाई स्वास्थ्यको बारेमा र त्यो व्यक्तिको स्वास्थ्य स्थितिको बारेमा थाहा नहुन सक्छ, केही ज्ञान नहुन सक्छ, त्यस्तो व्यक्तिको दयामा नागरिकहरूको जिन्दगी झुन्डिएको अवस्था सिर्जना भएको छ सरकारको यो आदेशपछि। र कुनै पनि व्यक्ति इमर्जेन्सीमा जाँदाखेरि घडी हेरेर जाँदैन, उसलाई आफ्नो जुन उसको शारीरिक अवस्था र भनौँ न अस्पताल जानै पर्ने अवस्थामा ऊ एकदमै कम समय, किनभने अब केही रोगहरू यस्ता हुन्छन् जहाँ अस्पताल पुग्दाखेरि पहिला एक घन्टा, पहिलो आधा घन्टा असाध्यै क्रुसियल मानिन्छ। त्यो क्रुसियल आधा घन्टामा उसका नातेदारहरू, ऊ त बिरामी भएको भएर सायद अथवा जान सक्ने अवस्थामा हुँदैन, तर उसका नातेदारहरू, उसका आफन्तहरू स्वास्थ्य मन्त्रालयले तोकेका ती चारजना व्यक्तिहरूलाई फोन गर्नमा अथवा बिन्तीपत्र हालेर त्यसबाट अनुमोदन गराएर अस्पताल आउनुपर्ने अवस्थाको सिर्जना भएको छ। यो सरकारले साँच्चै नै सोचेर सम्झेर यो निर्णय ल्याएको हो त कि पहिला एकदम राणाकालमा भन्ने नि गरिन्थ्यो अरे जीवधन सरकारी भएर, तर 1948 डिसेम्बरको जुन Universal Declaration of Human Rights छ त्यसले नागरिकहरूलाई जीवनको अधिकार दिन्छ, जिउने अधिकार दिन्छ, राइट टु प्रोपर्टी दिन्छ। त्यो प्रोपर्टीलाई चाहिँ सरकारले अथवा अरूले गलत तरिकाबाट, गैर कानुनी तरिकाबाट लिन पाउँदैनन् भन्ने मान्यता राख्छ। त्यो सबै मान्यताहरूलाई जसलाई र त्यसमा नेपाल आफै पनि त्यसलाई स्वीकार गरेको देश हो, त्यो देशमा नागरिकको जिउने अधिकार चारजना कर्मचारीहरूलाई थमाइदिएको छ। के यो उचित हो? के यो आदेश 24 घन्टा पनि रहनुहुन्छ यो देशमा? यो प्रश्न हो र यो प्रश्नको सम्बोधन अथवा तत्काल यो आदेशलाई रद्द गरिएन भनेदेखि यहाँ नागरिकहरूकोमा आउने असन्तुष्टिको कल्पना सायद प्रधानमन्त्रीले गर्न सकिराख्नु भएको छैन। मान्छेको जिउनी अधिकार, राइट टु लाइफलाई चारवटा कर्मचारीले निर्णायक रूपमा त्यसलाई चलाउन पाउने कुरा जायज होइन, उचित होइन। र यसको परिणति, यसको परिणाम, यसको विरुद्ध आउन सक्ने आवाज धेरै चर्को र अप्रिय हुन सक्छ। जसले यो निर्णय दियो, निर्णय कसले दियो थाहा छैन, तर जुन सिस्टममा, जुन राजनीतिक सिस्टममा हामी छौँ, त्यो राजनीतिक सिस्टममा यसको समग्र जिम्मेवारी प्रधानमन्त्रीको काँधमा हुन्छ। यति नै यो विषयमा। तर योसँग जोडिएको अर्को विषय पनि उठाउन चाहन्छु म। यो 2020 भदौको कानुन, राजा महेन्द्रको टाइममा आएको कानुनले नेपालमा छुवाछुत उन्मूलन गर्ने व्यवस्था गरे मुलुकी ऐन मार्फत, र त्यसलाई पटक पटक अथवा सबै सरकारले त्यसपछि कमसेकम त्यसप्रतिको प्रतिबद्धताका रूपमा त्यसमा उनीहरूले प्रतिबद्धता जनाइ नै राखेका छन्। 63को परिवर्तनपछि यसलाई अझ बढी जोडका साथ प्रतिबद्धता जनाइयो, तर त्यो कानुनलाई कति कुन रूपमा मानेको छ सत्ताले हामीले देखिराखेका छौँ। रुकुम घटना केही दिन अगाडि भयो, त्यो ज्वलन्त उदाहरण हो, त्यसमा कसलाई उदाहरण हो, कसलाई के भयो थाहा छैन। तर अहिले त्यसकै अर्को एउटा असाध्यै अपवित्र रूप, असाध्यै अस्वीकार्य रूप हामीले देखेका छौँ। मुलुकमा झन्डै 464 जना जति डाक्टरहरूलाई कोभिड-19 पोजिटिभ देखा परेको छ, केही त्यसबाट निस्केका छन् र त्यसमा स्वास्थ्यकर्मीहरू, अन्य नर्सहरू, अरू स्वास्थ्यकर्मीहरू पनि त्यो कोभिड-19बाट आक्रान्त देखिन्छन्। र नेपाली समाज जसले आफूलाई असाध्यै धार्मिक समाज, सहिष्णु समाज, मानवसेवी समाजका रूपमा प्रस्तुत गर्दै आएको छ सिद्धान्त त आफन्त नजिकैकाले ती समाज आफन्तहरूले नै त्यो गाउँ टोल छिमेकीहरूले तिनीहरूलाई, ती डक्टरलाई जसले आफूलाई खतरामा राखेर प्रभावितहरूको उपचारमा समर्पित गरिराखे, तिनलाई, नर्सहरूलाई, स्वास्थ्यकर्मीहरूलाई एउटा अपराधीको रूपमा, भनौँ अछुतका रूपमा र यिनीहरूसँग कुनै पनि सरोकार राख्न नहुने व्यक्तिका रूपमा उनीहरूलाई प्रस्तुत गरिराखेको छ, उनीहरूलाई प्रोजेक्ट गरिराखेको छ। यो सिधै कानुनको उल्लङ्घन, मानवीय धर्मको उल्लङ्घन, डाक्टरी पेसाको निर्वाध उपभोगमा अथवा सेवा प्रवाहमा उत्पन्न गरेको अवरोध हो। के प्रहरीले, सरकारले यसमा ध्यान देला? हो, सरकार सबै ठाउँमा उपस्थित हुन सक्दैन, प्रहरी सबै ठाउँमा उपस्थित हुन सक्दैन, तर के त्यो यो व्यवधान पुर्याउने व्यक्तिहरू, समाजका ती व्यक्तिहरूलाई हामी यो कार्यक्रम मार्फत अनुरोध गर्न सक्छौँ, आग्रह गर्न सक्छौँ कि यो अपराध गरेर हामीले आफूलाई मानवभन्दा धेरै तल्लो कोटीमा झारिराखेका छौँ। कोभिड-19बाट व्यक्तिहरू प्रभावित भएका छन्, धेरै व्यक्तिहरूको मृत्यु भएको छ विश्वमा, नेपालमा पनि 150 भन्दा बढ्ता व्यक्तिहरूको मृत्यु भएको छ, करिब 31,000 32,000 व्यक्तिहरू त्यसबाट प्रभावित छन्। तर मृत्युदर कम हुनुमा र तिनीहरू त्यो कोरोनाको प्रभावबाट निको हुनुमा कसको हात होला सबभन्दा ठुलो? डाक्टर्सको होइन, नर्सहरूको होइन, त्यसमा आफैलाई नै रिस्कमा राखेर उनीहरूको सेवा, उनीहरूलाई उपचार दिने स्वास्थ्यकर्मीहरूको हात छैन। र तिनीहरू यदि अछुत छन् भनेदेखि तिनीहरूलाई घरभित्र हामीले बन्दी गराउने र कसैले यिनीहरूसँग सम्पर्क गर्नु हुँदैन भन्ने खालका मान्यताहरू, सन्देशहरू यदि मानव समाजका सदस्य भएका नेपालीहरूले दिन्छन् भने त्यो अर्को जघन्य अपराध हो। नेपालप्रति, नेपाली हुनुको जुन गर्व हामी राख्छौँ त्यो गर्वप्रति गद्दारी हो। मलाई लाग्छ सायद यो जनचेतनाको कमी भएर यो होइन, हामी एउटा अमानवीय धर्मबाट, अमानवीय अधर्मबाट हामी सायद सञ्चालित त भइराखेका छैनौँ। यो कुराहरू सायद हामीले असाध्यै गम्भीरताका साथ मनन गर्नु र आफ्नो त्यो अपवित्र र अमानवीय आचरणबाट आफूलाई टाढा राख्नु र त्यस्तो गर्नेहरूको प्रतिरोध गर्नु आवश्यक भएको छ। त्यसरी यो सरकारको पनि जिम्मेवारी हो, किनभने कानुन र ऐनको मान्यता विपरीतका आचरण भइराखेका छन्, तर त्योभन्दा ठुलो दायित्व समाजको, हामी नागरिकहरूको हो। यस्ता अपराध गर्नेहरूलाई हामीले हतोत्साहित गर्नुपर्छ, चेतावनी दिनुपर्छ। डाक्टर, नर्सहरू, जनस्वास्थ्यकर्मीहरूले निर्बाध रूपमा आफ्ना दायित्व, त्यो पनि यो अहिलेको सङ्कटको घडीमा, यो महामारीको घडीमा पुरा गर्ने अवसर पाउनुपर्छ र ती डाक्टरहरूको, नर्सहरूको, स्वास्थ्यकर्मीप्रतिहरूको जुन कर्तव्यपरायणता छ, जुन आफ्नो पेसाप्रतिको लगाव छ, त्यसलाई हामी सम्मान र नमन गर्छौँ। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।